ओम शान्ति। आज 2081 साल ज्येष्ठ महिना 32 गते शुक्रबार। आज इङ्ग्लिस डेट छ 14/6/2024 को बाबाको साकार मधुर महावाक्य। आज बाबा सारमा बताउनुहुन्छ, मीठे बच्चे निरन्तर याद गर। मीठे बच्चे निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मनमना भव हो। यो याद नै मनमना भव हो। आज बाबा प्रश्न सोध्नुहुन्छ, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? ल बताउनु त। मायाको धुलो जब आँखामा पर्छ तब पहिलो गल्ती हामी बाबाको बच्चाले के गर्न पुग्छौँ? हजुर, पढाइ छोडिन्छ। अरू अरू के गल्ती गर्छ होला भाइजीहरू? के गल्ती हुन्छ? पढाइ छोड्छ, देहको भान आउँछ है। हजुर, सही के हो गलत के हो यो पनि थाहा हुँदैन जब मायाको धुलो आँखामा पर्छ है। बाबा उत्तरमा बताउनुहुन्छ, मायाले पहिलो गल्ती गराउँछ जसले गर्दा पढाइ नै छोडिदिन्छन्। जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्। यो पनि आश्चर्य छ। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो। तर मायाको प्रभाव कुनै कम छैन। तर मायाको प्रभाव कुनै कम छैन। त्यसैले पढाइलाई नै छोडिदिन्छन्। पढाइ छोड्नु अर्थात् के हो? अच्छा, पढाइ छोड्नु अर्थात् गयल हुनु। कहाँ कहाँ गयल हुनु? यहाँ त हुन्छ नै, माथि पनि गयल हुन्छ, हैन? अच्छा, एक पटक रिपिट। मीठे बच्चे, निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मनमना भव हो, हैन? मनमना भवको अर्थ के रहेछ त? बाबा, टिचर, सद्गुरु हुनुहुन्छ भन्ने याद गर्नु नै मनमना भव हो। आज बाबा प्रश्न सोध्नुभयो, मायाको धुलो आँखामा परेपछि पहिलो गल्ती कुन चाहिँ हुन्छ? कुन चाहिँ रहेछ पहिलो गल्ती? पढाइ छोड्नु। पढाइ छोड्नु माना गैल हुनु। मायाले पहिलो गल्ती गराउँछ, जसले गर्दा पढाइ नै छोडिदिन्छन्। भगवानले पढाउनुहुन्छ यो भुल्न पुग्छन्। बाबाका बच्चाहरूले नै बाबाको पढाइ छोडिदिन्छन्, यो पनि आश्चर्य छ। भगवानको बच्चाले भगवानको पढाइ छोड्नु यो सबैभन्दा आश्चर्यको कुरा हो बाबा भन्नुभयो। नत्र भने यो ज्ञान यस्तो छ जसले गर्दा भित्रभित्रै खुसीमा नाचिरहनु पर्ने हो, तर मायाको प्रभाव कुनै कम छैन। त्यसैले पढाइलाई नै छोडिदिन्छन्। पढाइ छोड्नु अर्थात् गयल हुनु। अच्छा, ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बुझाउनु उनीहरूलाई पर्छ जसले केही कम बुझेका छन्। कोही धेरै समझदार छन्। बच्चाहरूलाई थाहा छ उहाँ बाबा त धेरै अद्भुत हुनुहुन्छ। हुन त तिमी यहाँ बसेका छौ, तर हुन त तिमी यहाँ बसेका छौ, तर यहाँ बसेर के भइरहेछ? तर मनले सम्झन्छौ उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षक पनि हुनुहुन्छ, बेहदको शिक्षा दिनुहुन्छ, सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। विद्यार्थीहरूको बुद्धिमा त यो हुनुपर्छ नि। फेरि साथमा अवश्य लैजानुहुन्छ, सम्झाउनु पनि हुन्छ, फेरि साथमा लैजानु पनि हुन्छ। बाबा जान्नुहुन्छ यो पुरानो फोहोरी दुनियाँ हो, यसबाट बच्चाहरूलाई लैजानु छ। बाबालाई के थाहा छ त? मेरो बच्चा फोहोरी दुनियाँमा फसेको छ, यहाँबाट आफ्नो बच्चालाई फर्काउनु छ भन्ने कुरा बाबालाई थाहा छ। कहाँ कहाँ कहाँ? घर। जसरी कन्याको विवाह भयो भने आएर कन्यालाई आफ्नो घर लैजान्छन्। अहिले तिमी यहाँ बसेका छौ, बाबा सम्झाउनुहुन्छ, बच्चाहरूलाई मनमा अवश्य आउँछ होला, उहाँ हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको शिक्षक पनि हुनुहुन्छ। जति ठुलो बाबा त्यति शिक्षा पनि धेरै बेहदको दिनुहुन्छ। रचनाको आदि मध्य अन्तको रहस्य पनि बच्चाहरूको बुद्धिमा छ। जान्दछन् बाबाले यस फोहोरी दुनियाँबाट हामीलाई फर्काएर लैजानुहुन्छ, हैन? हामी किन मेहनत गरेका छौँ त? हामीलाई थाहा छ बाबा यो फोहोरी दुनियाँबाट हामीलाई लैजानुहुन्छ। यो मनमा याद गर्नु पनि मनमना भव हो। हिँड्दा डुल्दा उड्दा बस्दा बुद्धिमा यही याद गर, अनौठो चिजलाई याद गरिन्छ नि। तिमीलाई थाहा छ राम्रोसँग पढ्नाले याद गर्नाले के हुन्छ? तिमीलाई थाहा छ राम्रोसँग पढ्नाले याद गर्नाले के हुन्छ त? यो कुरा बाबाले हिजो अस्ति आजकल प्रत्येक मुरलीमा यो कुरा बाबा रिपिट गर्नुभएको छ। के हुन्छ हजुर? अच्छा, राम्रोसँग पढ्नाले, याद गर्नाले हामी विश्वको मालिक बन्छौँ। यो त अवश्य बुद्धिमा चल्नुपर्छ। पहिला बाबालाई याद गर्नुपर्छ, टिचर पछि मिल्नुहुन्छ। बच्चाहरूलाई थाहा छ हाम्रो बेहदको रुहानी बाबा हुनुहुन्छ। सहज याद दिलाउनको लागि बाबाले युक्तिहरू बताउनुहुन्छ। म एकलाई याद गर, जुन यादबाट नै आधा कल्पको विकर्म विनाश हुन्छ। अरू कुनै उपाय छ त? अरू कुनै उपाय छैन। पावन बन्नको लागि तिमीले जन्म जन्मान्तर भक्ति, जप, तप आदि धेरै गरेका छौ। मन्दिरहरूमा जान्छन्, भक्ति गर्छन्, सम्झन्छन्, हामीले परम्परादेखि गर्दै आएका हौं। शास्त्र कहिलेदेखि सुनेका हौ भन्ने छन्। कहिलेदेखि? परम्परादेखि। मनुष्यहरूलाई केही पनि थाहा छैन। सतयुगमा त शास्त्रहरू हुँदैनन्। तिमी बच्चाहरूले त आश्चर्य मान्नुपर्छ, बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैनन्। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यहाँ त हाम्रो बाबा हुनुहुन्छ, उहाँको कुनै माता पिता हुनुहुन्न। कसैले भन्न सक्दैनन् शिव बाबा कसैको बच्चा हुनुहुन्छ। शिव बाबा कसको बच्चा हो? हामी त शिव बाबाको बच्चा हो। शिव बाबा कसको बच्चा हो त? कसको बच्चा हो? बाबाले भन्नुभयो मलाई भन्न सक्दैनन् कि म कसैको बच्चा हुँ। यो कुरा घरिघरि याद रहोस्। यो नै मन मना भव हो। कतिपटक रिपिट गर्नुभयो बाबा? 3 पटक, हैन? यो नै के रहेछ? मन मना भव हो। टिचरले पढाउनुहुन्छ तर स्वयं कहीँबाट पढेको हुनुहुन्न। उहाँलाई कसैले पढाएको छैन। उहाँ नलेजफुल हुनुहुन्छ। मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। चैतन्य हुनाको कारण सबै थोक सुनाउनुहुन्छ। भन्नुहुन्छ, प्यारा प्यारा बच्चाहरू, म जसमा प्रवेश भएको छु यिनीद्वारा म तिमीलाई आदिदेखि लिएर यस समयसम्मको सबै रहस्य सम्झाउँछु। अन्तको लागि फेरि पनि भन्नुहुन्छ, फेरि पछि भन्नुहुन्छ, त्यस समयमा तिमीले पनि जान्नेछौ अब अन्तिम घडी आउँदैछ। जब बाबाले अन्तिम समयको कुरा गर्नुहुनेछ तब हामीलाई के थाहा लाग्नेछ त? अब साँच्चै अन्तिम घडी चलिरहेको छ। कर्मातीत अवस्थामा पनि नम्बरवार पुग्नेछौ। तिमीले निशानी पनि देख्नेछौ। पुरानो सृष्टिको विनाश त हुनु नै छ। यो अनेक पटक देखेका छौ र देख्दै जानेछौ। पढ्छन् यस्तो जस्तो कल्प पहिला पढेका थिए। राज्य लियौ, फेरि गुमायौ, फेरि अब लिइरहेका छौ। हैन? हामीले दुईवटा कार्य गर्नु छ। के गर्नु छ? यतिखेर दुईवटा कार्य गर्नु छ। यहाँ के गर्नु छ? बाबा भन्नुभयो राज्य लिन्छौ फेरि गुमाउँछौ। के गर्नु छ हामीले? 63 जन्मको रिललाई डिलिट गर्न छ, 21 जन्मको रिललाई डबिङ गर्न छ। दुईटा कार्य गर्न छ, किन? बाबा भन्नुहुन्छ, बाबाले फेरि पढाउनु भएको छ, कति सहज छ, तिमी बच्चाहरूले जान्दछौ हामी साँच्चीकै विश्वको मालिक थियौँ। थियौँ कि नै? साँच्चीकै विश्वको मालिक थियौँ, फेरि बाबा आएर हामीलाई यो ज्ञान दिनुभएको छ। बाबा राय दिनुहुन्छ, मनमा यस्तो यस्तो विचार चलाउनु पर्छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। टिचरलाई कहिल्यै भुल्छौ र? टिचरलाई कहिल्यै भुल्छौ र? यहाँ त कहिले कहिले भुल्छौ पनि बाबा भन्नुहुन्छ, हैन? टिचरद्वारा त पढिरहन्छौ। कुनै कुनै बच्चाहरूबाट मायाले धेरै गल्ती गराउँछ, एकदम मानौ आँखामा धुलो हालिदिन्छ। कहिले कहिले बच्चालाई मायाले के गर्छ त? आँखामा एकदम धुलो हालिदिन्छ, पढाइ नै छोडिदिन्छ। आँखामा धुलो जानु भनेको के रहेछ? हेर्नुहोस् त, हामी कति भाग्यशाली, 5000 वर्षमा भगवान स्वयं आएर कहाँ कुना कुनाबाट हामीलाई खोजेर हाम्रो भाग्य बनाउन आफ्नो गोदमा हर दिन आफ्नो लेटर सुनाउनुहुन्छ। त्यही पनि मायाले आँखामा धुलो राखेपछि त्यो भगवानले पढाउनुहुन्छ मेरो भाग्य बनाउन भन्ने कुरा पनि बिर्सेर फेरि पढाइ नै छोड्छु, हैन? योभन्दा ठुलो आँखामा धुलो त के पर्ला त? त बाबा भन्नुहुन्छ भगवानले पढाउनुहुन्छ, यस्तो पढाइलाई छोडिदिन्छन्, पढाइ नै मुख्य हो। त्यो पनि कसले छोड्छन्? त्यो पनि पढ्दा पढ्दै कसले छोड्छन्? बाबाका बच्चाहरूले। अरूले छोडे त केही हुन्थेन, हैन? जसलाई भगवान आएर सिँगार्नुहुन्छ उसैले छोड्छन्। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले नलेज पनि हरेक कुराको दिनुहुन्छ, जुन कल्प कल्प दिनुहुन्छ। खै यस्तो छ र हामीलाई यो कुराको नलेज थिएन भन्ने ठाउँ नै छैन। बाबा भन्नुहुन्छ कम्तीमा यस प्रकार मलाई याद गर, कल्प कल्प तिमीले नै बुझ्छौ र धारणा गर्छौ। उहाँको पिता त कोही हुनुहुन्न, उहाँ नै बेहदको पिता हुनुहुन्छ, अनौठो पिता हुनुभयो नि। मेरो कोही पिता हुनुहुन्न। अच्छा, मेरो कोही पिता हुनुहुन्छ भने बताऊ, बताउनु त। शिव बाबाको कोही पिता हुनुहुन्छ भने बताऊ। बाबा भन्नुहुन्छ शिव बाबा कसको बच्चा हुनुहुन्छ? यो पढाइ पनि अद्भुत छ, जुन यस समयमा बाहेक कहिल्यै पढ्न सकिँदैन अनि केवल तिमी ब्राह्मणहरूले नै पढ्छौ। कति महत्त्वपूर्ण पढाइ छ। बेहदको बाबालाई याद गर्दा गर्दा हामी पावन बन्नेछौँ, यो पनि तिमीलाई थाहा छ, नत्र फेरि सजाय खानु पर्छ। गर्भ जेलमा धेरै सजा खानुपर्छ, त्यहाँ फेरि धर्म सभा बस्छ, सबै साक्षात्कार हुन्छ। साक्षात्कार बिना कसैलाई सजा दिन सकिँदैन। अलमलमा पर्नेछन्, हामीलाई यो सजा किन मिल्नेछ? बिना साक्षात्कार सजाय दियो भने के हुनेछ त? के को लागि म यो सजाय खाइरहेको छु भनेर अलमलमा पर्नेछन्। बाबालाई थाहा छ यसले यो पाप गरेको छ, यो गल्ती गरेको छ, सबै साक्षात्कार गराउनु हुन्छ। बिना साक्षात्कार कुनै पनि सजायको भागीदार बन्नु पर्दैन। त्यस समयमा यस्तो महसुस हुन्छ मानौ जब साक्षात्कार भएर सजाय भोग्न तयार हुनुपर्छ त्यो बेला यस्तो महसुस हुन्छ मानौ जन्मको सजाय मिलिरहेको छ, सबै जन्मको सजा मिलिरहेको छ, लाग्छ सबै जन्मको इज्जत गयो। कस्तो लाग्छ रे? जन्म जन्म कमाएको इज्जत गयो। त्यसैले बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू पुरुषार्थ राम्रोसँग गर्नु पर्छ। 16 कला सम्पूर्ण बन्नको लागि यादको मेहनत गर्नुपर्छ। हेर्नु छ, मैले कसैलाई दुःख दिएको त छैन, सुखदाता बाबाका हामी बच्चा हौ नि।
एकदम फूल जस्तो बन्नु छ। यो पढाइ नै तिम्रो साथमा जान्छ। पढाइबाट नै मनुष्य वकिल आदि बन्छन्। बाबाको यो ज्ञान भिन्नै र सत्य छ। यो हो गुप्त पाण्डव गभर्मेन्ट। तिमीहरू बाहेक अरू कसैले बुझ्न सक्दैनन्। यो पढाइ अद्भुत छ। यो पढाइको रहस्य कसैले बुझ्छ त अरूले? बाबाको बच्चा बाहेक कसैले बुझ्न सक्दैन। आत्माले नै सुन्छ। बाबा घरिघरि सम्झाउनुहुन्छ, पढाइलाई कहिल्यै छोड्नु हुँदैन, हैन? कहिले बाबा यो भन्नुभएको छ र रिस उठ्यो भने पढाइ छोड, मनमुटाव भयो भने पढाइ छोड भन्नुभएको छ? कहिल्यै पनि पढाइ नछोड। मायाले छुडाइदिन्छ। बाबा भन्नुहुन्छ यस्तो नगर, पढाइ नछोड। बाबाको पासमा रिपोर्ट त आउँछ नि, रजिस्टरबाट सबै थाहा हुन्छ यो कति दिन गयल भयो। भले उसले मुखैले नबताए पनि बाबाले रजिस्टर हेरेर थाहा पाउनुहुन्छ कि कति दिन गयल भयो। पढाइ छोडेपछि बाबालाई पनि भुलिहाल्छ। वास्तवमा उहाँलाई भुल्ने चिज त होइन। उहाँ त वन्डरफुल बाबा हुनुहुन्छ, सम्झाउनु पनि हुन्छ, मानौ एक खेल हो। खेलको कुरा कसैलाई पनि सुनायो भने तुरन्त याद हुन्छ नि, यो कहिल्यै भुलिँदैन। यिनले आफ्नो अनुभव पनि सुनाउँछन्। कसले? यिनले आफ्नो अनुभव पनि सुनाउँछन्। ध्यान दिएर सुन्नु है, अनुभव के रहेछ। सानो छँदा नै बैरागी विचार चल्थ्यो। कसलाई? ब्रह्म बाबालाई। भन्थे दुनियाँमा त धेरै दुःख छ, अब मसँग केवल 10,000 मात्र भयो भने पनि 50 रुपैयाँ ब्याज मिल्छ, यति भए पुग्छ, स्वतन्त्र रहनेछु, घरबार सम्हाल्नु त कठिनाइ छ। अनि फेरि एउटा चलचित्र हेरे, सौभाग्य सुन्दरी, त्यसपछि वैराग्यको सबै कुरा टुट्यो, हैन? ब्रह्म बाबालाई पहिला वैराग्य चल्यो, हैन? घरबार दुःख छ छोडिदिन्छु। फेरि फिल्म हेरेपछि के गर्यो त? वैराग्य टुट्यो। त्यसैले बाबाले फिल्म हेर्नु के भन्नुहुन्छ? नरकको द्वार हो भन्नुहुन्छ है। विचार गरी विवाह गर्छु फिल्म हेरेपछि। एकै थप्पड मार्यो मायाले, कला काया चट पारिदियो। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो दुनियाँ त नरक नै हो र यसमा फेरि जुन सिनेमा छ त्यो पनि नरक हो। यो दुनियाँ पनि नरक हो, दुनियाँको सिनेमा पनि नरक हो। यो देख्नाले नै सबैको वृत्ति खराब हुन्छ। अखबार पढ्छन्, त्यसमा राम्रा राम्रा, आज बाबा सबैको दिलको कुरा भन्दै हुनुहुन्छ, हैन? अखबार पढ्छन्, त्यसमा राम्रा राम्रा महिलाका चित्र देखे भने वृत्ति त्यसतर्फ गइहाल्छ। यो धेरै राम्रो सुन्दर छ, बुद्धिमा त आयो नि, वास्तवमा यो ख्याल पनि चल्नु हुँदैन। नजरिया त जानै भएन, बुद्धिमा पनि यो राम्रो छ राम्री छ यो बुद्धि पनि जानु भएन। बाबा भन्नुहुन्छ यो दुनियाँ नै खतम हुन्छ, कहाँ दिल लगाउँ जब दुनियाँ नै खतम हुँदैछ। एउटा माया त यहीँ प्रवेश गरेको छ। कुन चाहिँ माया? निद्रा देवी माया है। र बाबा भन्नुहुन्छ त्यसैले तिमीले अरू सबै भुलेर म एक्लै याद गर। यस्ता यस्ता चित्र आदि किन हेर्छौ? जसले वृत्तिलाई खराब गर्छ यस्ता चित्रलाई किन हेर्छौ? यी सबै कुराले वृत्तिलाई तल ल्याउँछ। यो जे पनि देख्छौ त्यो त सबै शमशान घाट हुन्छ। आँखाले देखेको सबै कुरा के हुन्छ? शमशान घाट हुन्छ। जे पनि यस आँखाले देख्छौ त्यसलाई याद नगर, यसबाट ममत्व मेटाइदेऊ। यी सबै शरीर त पुराना फोहोरी हुन्। बन्न त आत्मा शुद्ध बन्छ, तर शरीर त फोहोरी छ नि। यसतर्फ यस तरफ के ध्यान दिनु छ? एक बाबालाई नै देख्नु छ। बाबा हाम्रो संसार हो त बाबा बाहेक कसैलाई देख्नु छैन। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ। अब दायाँ बायाँ नजरिया बनाएर त्यो लक्ष्यमा पुग्न समय छैन। त्यसैले बाबा भन्नुहुन्छ लक्ष्य धेरै उच्च छ। विश्वको मालिक बन्नको लागि अरू कसैले त कोसिस पनि गर्न सक्दैन, कसैको पनि बुद्धिमा आउन सक्दैन। मायाको प्रभाव कुनै कम छैन। वैज्ञानिकहरूको कति बुद्धि चल्छ, तिम्रो फेरि हो साइलेन्स यानि मौनता। सबैले चाहन्छन् पनि हामीले मुक्ति पाऊँ, फेरि तिम्रो लक्ष्य छ जीवन मुक्तिको। यो पनि बाबाले सम्झाउनु भएको छ, गुरु आदि कसैले यस्तो ज्ञान दिन सक्दैनन्। तिमी गृहस्थमा रहेर पवित्र बन्नु छ, रजाई लिनु छ, भक्तिमा धेरै समय खेर फाल्यौ, अहिले जान्दछौ हामीले कति भुलहरू गर्यौं, भुल गर्दा गर्दा बेसमझ एकदमै पत्थर बुद्धि बनेका छौ। मनभित्र आउँछ यो त धेरै अनौठो ज्ञान छ, जसबाट हामी केबाट के बन्छौँ, पत्थरबाट पारस बुद्धि बन्छौँ। त्यसैले खुसीको पारा पनि चढ्छ। चढेको छ त? कसैको चेहरामा छैन त खुसी त। बाबाले भन्नुहुन्छ त्यसैले खुसीको पारा चढ्नुपर्छ। हाम्रो बाबा बेहदको बाबा हुनुहुन्छ, उहाँको कोही पिता हुनुहुन्न, उहाँ टिचर हुनुहुन्छ, उहाँको कोही टिचर हुनुहुन्न। भन्ने छन् कहाँबाट सिक्नुभयो? आश्चर्य मान्छन् नि। धेरै मानिसहरूले सम्झन्छन् यो त कुनै गुरुबाट सिकेको हुनुपर्छ। त्यसो भए गुरुका अरू पनि शिष्य हुनुपर्छ नि, केवल एक शिष्य थिए त? के ब्रह्मा बाबा मात्र शिष्य हुनुहुन्थ्यो त? गुरुहरूका शिष्य त धेरै हुन्छन्, आगा खाका हेर कति शिष्य छन्। गुरुहरूको लागि मनभित्र कति आदर हुन्छ, उनीहरूलाई हिरासँग जोख्छन्। तिमीले यस्तो सद्गुरुलाई केमा जोख्छौ? दुनियाँमा आफ्नो गुरुहरूलाई शिष्यहरूले हिरामा राखेर जोख्छन्। हामीले शिव बाबालाई केमा राखेर जोख्छौँ? दिलमा। अच्छा, उहाँ त बेहदको सद्गुरु हुनुहुन्छ, उहाँको ओजन कति छ त? दिलमा जोख्नुहुन्छ भने ओजन कति रहेछ बाबाको? छैन, एउटा हिरा पनि राख्न सक्दैनौ। यस्ता यस्ता कुरा तिमी बच्चाहरूले विचार गर्नुपर्छ। यो त महीन कुरा भयो। भन्न त सबैले हे ईश्वर भनिरहन्छन्, तर उहाँ पिता, टिचर, गुरु पनि हुनुहुन्छ। यो कहाँ जान्दछन् र? उहाँ त साधारण रूपमा बसिरहनुहुन्छ। उहाँ सन्दलीमा पनि त्यसैले बस्नुहुन्छ ताकि बाबा सन्दलीमा पनि त्यसैले बस्नुहुन्छ ताकि बाबा यहाँ सन्दलीमा किन बस्नुहुन्छ? आफ्नो बच्चालाई पढाउन। अच्छा, ताकि बच्चाहरूको मुख देख्न सकियोस्। सिधै बस्यो भने त मुख देख्न सकिँदैन, त्यसैले माथि बस्यो भने मुख देख्न सजिलो हुन्छ। त्यसैले बाबा सन्दलीमा बस्नुहुन्छ। बच्चाहरूसँग त प्रेम हुन्छ नि। यी मद्दतगार बच्चाहरू बिना स्थापना कहाँ हुन सक्छ र? हजुरहरू को रहेछ बाबाको? एक एक मद्दतगार बच्चा। त हामीले नगरे कसले गर्ने त? कोही छ अरू? छैन। धेरै मद्दत गर्ने बच्चाहरूलाई अवश्य धेरै प्यार गर्नुहुन्छ। धेरै कमाउने बच्चा राम्रो छ भने अवश्य सर्वोच्च पद लिनेछ, त्यसपछि स्नेह पनि हुन्छ। बच्चाहरूलाई हेरी हेरी हर्षित हुनुहुन्छ।
बाबालाई खुसी आफ्नो बच्चालाई हेरेपछि हुँदो रहेछ। त्यो पनि कस्तो बच्चालाई? धेरै सेवा गरेर कमाउने बच्चाहरूलाई। आत्मा धेरै खुसी हुन्छ। कल्प कल्प बच्चाहरू नै मद्दतगार बन्छन्, धेरै प्रिय लाग्छ। कल्प कल्पान्तरको प्यार जुड्छ। चाहे जहाँ सुकै बस, बुद्धिले बाबाको याद गर। यहाँ बेहदको बाबा हुनुहुन्छ, उहाँको कुनै पिता हुनुहुन्न, उहाँको कुनै टिचर हुनुहुन्न। स्वयं नै सबै हुनुहुन्छ, जसलाई नै सबैले याद गर्छन्। सतयुगमा त कसैले याद गर्दैनन्। 21 जन्मको लागि बेडा पार भएपछि तिमीलाई कति खुसी हुनु पर्छ। सारा दिन बाबाको सेवा गर। कसको सेवा गर? सारा दिन बाबाको सेवा गर। यस्तो बाबाको परिचय देऊ। हिजो बाबाले के भन्नुहुन्थ्यो बाबाको परिचय दिँदा? कोर्स गराउँदा पहिला के गर भन्नुभयो थियो हिजो? पहिला शिव बाबाको परिचय देऊ, जबसम्म शिव बाबाको निश्चय हुँदैन एउटा खुट्टा पनि नसार भन्नुभयो, हैन? आज पनि बाबाले भन्नुभयो यस्तो बाबाको सबैलाई परिचय देऊ। बाबासँग यो वर्षा मिल्छ। बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ र फेरि सबैलाई साथमा लैजानुहुन्छ। सारा चक्र बुद्धिमा छ। यस्तो चक्र त कसैले बताउन सक्दैनन्, अर्थ नै कसैलाई थाहा छैन। तिमी अहिले बुझ्छौ बाबा हाम्रो बेहदको बाबा पनि हुनुहुन्छ, बेहदको राज्य पनि दिनुहुन्छ, फेरि साथमा लैजानु पनि हुन्छ। यसरी यसरी तिमीले सम्झायौ भने फेरि कसैले सर्वव्यापी भन्न सक्दैनन्। उहाँ पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ भने सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? बेहदको बाबा नै नलेजफुल हुनुहुन्छ। सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, पढाइलाई नभुल, हैन? बाबाले विशेष बच्चालाई के सम्झाउनुहुन्छ त? कहिल्यै पनि पढाइलाई नभुल। यो धेरै ठुलो पढाइ हो। कहिले पढ्न पाइन्छ? सिर्फ एक बार पढ्न पाइन्छ। त्यो पनि बाबाले भन्नुहुन्छ 4 भागमा 3 भाग सुख पाउनको लागि, हैन? त्यसैले यो पढाइलाई कहिले पनि नभुल, यो ठुलो पढाइ हो। बाबा परम पिता हुनुहुन्छ, परम शिक्षक हुनुहुन्छ, परम गुरु पनि हुनुहुन्छ। यी सबै गुरुहरूलाई पनि लैजानुहुन्छ। यस्ता यस्ता अनौठा कुरा सुनाउनु पर्छ। भन, यो बेहदको खेल हो। हरेक कलाकारलाई आफ्नो पाठ मिलेको छ। बेहदको बाबासँग हामीले नै बेहदको बादशाही लिन्छौँ। हामी नै मालिक थियौँ, वैकुण्ठ थियो, फेरि अवश्य हुन्छ। श्री कृष्ण नयाँ दुनियाँको मालिक थिए, अब पुरानो दुनियाँ छ, फेरि अवश्य नयाँ दुनियाँको मालिक बन्छन्। चित्रमा पनि क्लियर छ, तिमीलाई थाहा छ। अब हाम्रो खुट्टा नर्कतर्फ, मुख स्वर्गतर्फ छ। यही याद हुन्छ। यसरी याद गर्दा गर्दै अन्तमति सोगति हुन्छ। कति राम्रा राम्रा कुरा छन् जसको स्मरण गर्नुपर्छ। कुरा त धेरै राम्रा छन्, तर के गर्नुपर्छ त? स्मरण चाहिँ गर्नुपर्छ। अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हम रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। अच्छा, आज बाबा को महावाक्य सुनेर के याद आयो? जीवनमा ग्रहण गर्नको लागि के पोइन्ट राख्नुभयो? हजुर, कुनै पनि हालतमा पढाइ नछोड। पढाइ छोड्नु, गैल हुनु र बाबाको हात साथ पनि छोड्नु है। अरू हजुर भन, अरू फुल जस्तो बन। अरे धारणा गर्नको लागि बाबा के बताउनु भयो? हिँड्दा डुल्दा बस्दा बाबालाई याद गर। बाबा हाम्रो बाबा पनि हो, टिचर पनि हो र सद्गुरु पनि बाबा हुनुहुन्छ। अरू एक बाबालाई याद गर, किनकि बाबा हामीलाई पावन बनाएर लैजानको लागि आउनु भएको छ। अच्छा, आज बाबा धारणाको लागि पहिलो पोइन्टमा बताउनुहुन्छ, यी आँखाले जे जति देखिन्छ त्यसबाट ममत्व मेटाउनु छ, एक बाबालाई नै देख्नु छ, वृत्तिलाई शुद्ध बनाउनको लागि यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। यो फोहोरी शरीरतर्फ अलिकति पनि ध्यान नजाओस्। दूसरा पोइन्ट, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ, बाबाले जुन भिन्न र सत्य ज्ञान सुनाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु र पढाउनु छ। पढाइ कहिल्यै पनि छोड्नु छैन। पढाइ कहिल्यै पनि छोड्नु छैन। आज बाबा वरदान दिनुहुन्छ, शान्तिको शक्तिको प्रयोगद्वारा कार्यमा सहज सफलता प्राप्त गर्ने प्रयोगी आत्मा भव। प्रयोगी आत्मा भव। अच्छा, विस्तार छ। अब समयको परिवर्तन अनुसार शान्तिको शक्तिको साधन प्रयोगमा ल्याएर प्रयोगी आत्मा बन। जसरी वाणीद्वारा आत्माहरूमा स्नेहको सहयोगको भावना उत्पन्न गर्छौ, त्यसै गरी शुभ भावना, स्नेहको भावनाको स्थितिमा स्थित भएर उनीहरूमा श्रेष्ठ भावनाहरू उत्पन्न गर, हैन? जसरी बोलीमा आएर कसैलाई स्नेह दिन्छु भने शुभ भावनाले के गर त? भन्छ श्रेष्ठ भावना उत्पन्न गर। जसरी दीपकले दीपकलाई जलाउँछ त्यसै गरी तिमी शक्तिशाली शुभ भावनाले अरूमा सर्वश्रेष्ठ भावना उत्पन्न गरिदेऊ। बाबाले कति राम्रो उदाहरण दिनुभयो। दीपकले दीप जलाउँछ, शुभ भावनाले शुभ भावना जगाउँछ। यस शक्तिद्वारा स्थूल कार्यमा पनि धेरै सहज सफलता प्राप्त गर्न सक्छौ। केवल प्रयोग गरेर हेर। हुन त हुन्छ, तर हामी प्रयोग गर्दैन। बाबाले भन्नुहुन्छ प्रयोग गरेर हेर। आज स्लोगन, सबैलाई सबैको प्यारो बन्न मन छ कि छैन? सबैलाई सबैले माया गरोस्, प्रेम गरोस् भन्ने सबैको भावना छ है। आजको स्लोगनलाई याद गर्यो भने सबैको प्यारो बनिन्छ। सबैको प्रिय बन्नु छ भने, सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन, ओइलाऊ, अच्छा न ओइलाऊ। सबैको प्रिय बन्नु छ भने फक्रिएको रुहानी गुलाब बन न ऐलाऊ। ऐलाको फुललाई कसैले टिप्छ त? टिप्दैन। त्यसैले बाबा भन्नुहुन्छ फक्रिएको फुल बन्यो भने सबैको प्रिय बन्छौ। अच्छा, आज सार थियो मिठे बच्चे, निरन्तर याद गर, हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। यो याद नै मन मना भव हो। अच्छा, ओम शान्ति।